ल साथीहरू, यो चाहिँ हाम्रो झोला यहाँ बिसाएको छौँ भने हेमराजजी आउनुहुन्छ र यो शिरीषको फुलमा अब हामी फोटो खिच्न गइरहेको छौँ है त। शिरीष यही हो। बेलटारेलाई के सन्देश छ तपाईँको?
राम्रो भएछ पुरानो सहर, अझ यही योभन्दा राम्रो गतिले विकास हुनुपर्छ।
हेमजी उहाँको चाहिँ हेमनीसँग मिल्दै हुनुहुन्छ है। अनि के छ भने यहाँ बडाको मासु, बडा भनेको बुझ्नुहुन्छ नि कटहर है त, कटहरको मासु
यस्तो दामी हुन्छ है, मासुभन्दा दामी हुन्छ। यहाँ छ हाम्रो गुरुङ चौरीमा
ब्रेड गुरुङ चौरीमा एउटा दाजु घोडा चढ्दै हुनुहुँदो रहेछ।
राँगा पाटो मान्छे।
हेलो दाजु नमस्कार,
नमस्कार हजुर। के छ मेरो त नैनाबहादुर राई हो।
हजुरको नाम? ए राई हुनुहुन्छ,
ओहो राई दाजु,
हजुर, सालघारी चामु।
चामलिङ राई।
हजुर।
तर मलाई कैलाशमा भन्यो भने
ए देपाचाको खेनी
त्यता चौपा छ।
चोपाछा।
हजुर।
अहिले चाहिँ म हेमजीको घरमा छु है। अनि हेमजी र म छौँ यहाँ। अनि यो चाहिँ हाम्रो झोला हो, यसरी बनाएको छौँ। बोरालाई हातमा पक्रिन गाह्रो हुने भएर चाहिँ यहाँ यसरी र यहाँ यसरी बनाएर पछाडि बोक्ने बनाएको छौँ। यसलाई कसरी बोक्छौँ हामी देखाउँछौँ। हेमजी एकचोटि यो बोकिहाल्नु त, कस्तो एकचोटि मात्रै कस्तो कस्तो देखिन्छ भनेर।
तपाईँको यो चाहिँ पुमा सरले अब यो तरिकाले बोक्नुहुन्छ होला,
त्यसरी होइन, माथि चाहिँ ढाडमा हो यसरी बोक्ने है त।
यही तरिका हो, लामै हुन्छ होइन, अल्झिने हो त्यो, अल्झाउने त हो।
आमा डोरी त लामो भयो कि के हो? ल है त, अब हामी बाटो लाग्छौँ कि कसो गरौँ त हेमजी है त। ल अब चाहिँ हामी यो झोला बोकेर चौदण्डीगढी हस्पिटल गइरहेको छौँ है त। यो चाहिँ ठ्याक्क कति भने लगभग एक कट्ठा होइन हेमजी?
हो।
एक कट्ठा हो है त। ल अब हेमजी र म लाग्यौँ। ल अब चाहिँ हामी हेमजीसँग बाटो लागिसकेको छौँ। हामी उदयपुर चौदण्डीगढी अस्पताल, यहाँ हुनुहुन्छ हेमजी अनि यहाँ छु म। कताबाट जाने हो र? यता? ल यताबाट टर्न गर्दै हुनुहुन्छ त हेमजीले चाहिँ। ल अब म पनि चढ्दैछु, हेमजीकोले ड्राइभ गर्नुहुन्छ, म चाहिँ पछाडि बस्छु होइन त हेमजी? अब हामी बाटो लाग्यौँ होइन त हेम सर?
कता जानु अरे हामी?
चौदण्डीगढी अस्पताल उदयपुर है त।
समाजसेवामा लाग्नुपर्छ होइन, यो पनि एउटा समाजसेवै हो।
समाज नितान्त समाजसेवा हो यो चाहिँ, के भन्छ स्वार्थरहित निस्वार्थ भावनाले।
डक्टर त हामी होइन। फेरि अब विजयपुर के अरे यो चौदण्डीगढी अस्पताल जाँदैछ भनेर डक्टरहरूले क्या हो भनेर सोच्ला, होइन भन्नु।
होइन, हामी सामान्य दिमाग डक्टर हो, तर हामी मायालुको मात्रै डक्टर हो, बिरामीको डक्टर चाहिँ होइन। होइन त हेमजी? हो कि होइन? यो के चोक हो हजुर?
कुबिर्ता चोक
कुबिर्ता, कुबिर्ता चोक है त। अब हामी बाटोतिर भेट्दै गफ गर्दै जाउँ ल। अहिले चाहिँ अब हामी छुटौँ होला है त। ल साथीहरू, अब चाहिँ हामी चतराको पुल पुग्ने आँट्यौँ है त। अब चतराको पुल हामी तपाईँहरूलाई यसरी देखाइरहेको छौँ। ल ट्रक पुगेछ नि त्यहाँनिर। ल यो हो चतराको पुल हाम्रो लागि है त। पुल पुगेको छौँ ल। अब चाहिँ हामी एकछिन छुटौँ है त। ल साथीहरू, यो चाहिँ हेर्नुहोस् है, झपक्क फुलेको शिरीष हो यहाँनिर। ऊ त्यहाँ पनि छ, ऊ एउटा सानो रुख, ऊ माथि पनि छ। यो भनेको चाहिँ नै पारिजातले लेखेको शिरीषको फुल हो है त, कि होइन को? पारिजातले लेखेको शिरीषको फुल ए रोपेको, पारिजातले रोपेको शिरीषको फुल हो।
रोपेकोहरू बस उता पाहाडदेखि आएको,
फटाइछु है म पनि घरिघरि त। यहाँ चाहिँ फुलै झरिसकेको छ, उतैबाट फुलिरहेको छ है शिरीष, झपक्क फुलेको छ नि है। पहिले झरेको के हो हेमजी? ल यही त शिरीषको फुल हो। अझै पर एउटा राम्रो फुलेको हुनसक्छ। अस्ति नै तपाईँ र मै गएको होइन महेन्द्र? बाइक सिक्नु त्यति बेला देखिरहेको थियो, त्यो पनि जोड्छु है त म बिस्तारै बिस्तारै बिस्तारै। ओ यो है त यहाँ फुलेको शिरीष चाहिँ एकदम राम्रो छ, तर पातलो पातलो फुलेको हेमजी। ल यही है त शिरीषको फुल पटम रहेछ त, पल्लोसम्म पो देखाउनु पर्ने भयो त शिरीषको फुल त।
यतापट्टि झरिरहेको
यहाँ चाहिँ सकिसकेछ, पर ऊ राम्रो छ, ऊ कुच्चै कुच्चै रुख छ। त्यो पनि पुग्न आँट्यो अब हामी है त। ड्राइभ भन्ने ठाउँमा ओहो यो त एकदम होचो रहेछ। फोटो खिचेर जाऊँ यहाँ एउटा,
खिच्ने र भन्नु। ल खिच खिच।
खिचौँ ल। ल साथीहरू, यो चाहिँ हाम्रो झोला यहाँ बिसाएको छौँ भने हेमराजजी आउनुहुन्छ र यो शिरीषको फुलमा अब हामी फोटो खिच्न गइरहेको छौँ है त।
सिरिज यही हो। अब चाहिँ हामी फोटो पनि खिचिसक्यौँ। अनि हेमजीले चाहिँ खास के मन पऱ्यो भन्नुभयो?
फुल राम्रो छ हौ।
अनि भाइहरूको गेम एकदम राम्रो छ, यत्रो घाममा यहाँ खेलिराख्नु भएको छ त भाइहरू।
गेम
अब हामी जान्छौँ भने त हेमजी, अब चाहिँ यो सिरिज पनि देखाइसक्यौँ तपाईँहरूलाई, फोटो पनि हामीले खिच्यौँ।
खेलाडी हो।
अब चाहिँ हामी गइरहेको छौँ है त साथी सङ्गीहरू।
प्रायः चाहिँ अब चाहिँ हामी नरको जानुपर्छ।
नरोकी ओके है त। यहाँ गुरुङ चौरीमा एउटा दाजु घोडा चढ्दै हुनुहुँदो रहेछ।
राँगा पाटो जान्छ।
हेलो दाजु नमस्कार।
नमस्कार हजुर।
आज यो जमानामा पनि यस्तो देख्न पाइयो।
होइन, यो उहिले पुर्खामा बुवाहरूले चलाएको थियो, अनि मलाई पो रहर लागेर साथीबाट
हजुर हजुर,
ओहो
खेल पऱ्यो क्या नानी।
ए हजुरको नाम?
के भएर मेरो त नैनाबहादुर राई हो।
ए राई हुनुहुन्छ,
ओहो राई दाजु
हजुर, सालगाडी चामु।
चामलिङ राई।
हजुर।
तर मलाई कैलाशमा भन्यो भने छिटै पेका चौपा छ।
ए देपाचाको खेनी चोपाछा।
हजुर, अर्को घोडा म पानधारेनाका झारेको।
ए ओको घोडा अपायमा पान्दारे खोटाङ।
भोजपुर,
ए भोजपुर।
ओ भोजपुरे निका
ए उहाँ नि भोजपुरे
भोजपुरे खाटा छिम आउँछौ।
आम्चोक।
आमचोक।
हजुर।
हजुर।
ल ल, धन्यवाद।
हामी चाहिँ अहिले ठ्याक्कै यो सुपारीदेखि मासतिर बसाएर सुपारी जङ्गलको बिचमा छौँ है। कहीँ न कहीँ यो बाटो चाहिँ एकदम बवाल छ, तपाईँहरूलाई थाहा छ। ओहोर गर्नुभएको छ भने यतातिर चाहिँ नै यो मुनि भएको कारणले यहाँ फुल सिजन भएको कारणले यहाँतिर बाटो खुलेको छ। तर यहाँदेखि माथि चाहिँ बाटो प्लस जग्गा एभ्रिथिङ is special and दामी। यो बाटो चाहिँ साह्रै मनपर्छ हेमजी। र अनि यसको टर्निङ छोटो छोटो मिठो मिठो है कि होइन? तपाईँलाई कस्तो लाग्छ?
ओ
ल हेर्नु न कस्तो पालुवाले राम्रो देखेको क्या यो सखुवाको पालुवाहरू चाहिँ। ल मित्रहरू मित्रहरू मित्रहरू, यो ठ्याक्क हर्क साम्पाङको बोली चोरेको मैले है। अब चाहिँ हामी बेलटारकै सबैभन्दा सुन्दर जङ्गल यहाँ च्यान डाँडा भन्थ्यौँ पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ। आजकल त्यसलाई लभ डाँडा भन्छन् है। त्यहाँ पुगिसकेको छौँ। यो ठाउँ यो परिवेश अस्ति नै हामी बसन्त दाईको बिहेमा जाँदाखेरि पनि यो भिडियो अलिकति कैद गरेको थियौँ, त्यही परिवेशमा हो है त। अब हामी बेलटार बजार छिर्नु आँटिसकिरहेको छौँ। अब 1-2 मिनटमा हामी बेलटार बजार पुग्छौँ होला सायद। यहाँ के चेकिङ भइरहेको छ? ए बोर्ड उठाउने काम भयो। ए के हो यो महानगर हो? ल यहाँ बोर्डहरू हटाउने काम भइरहेको रहेछ। यो राम्रो हो, नाना थरीको बोर्ड सोर्ड टाँस्नु जरुरी छैन। यताबाट चाहिँ गाईघाट भने यताबाट चाहिँ हामी बजार छिर्दैछौँ। अनि त्यहाँनिर हो हामी ज्योति स्कुल पढेको ठाउँ चाहिँ। त्यहाँ पर चाहिँ यहाँ एउटा अमलाको रुख थियो कि हेमजी, अझै पनि बढेको रहेछ। हामी बढेर यत्रो यत्रो भइसक्यो। यो चोकको नाम चामलिङ चोक हो। यहाँ हेर्नुहोस्। अनि ल यो हो हामी पढेको ज्योति स्कुल। अब मास्टरै मास्टरै यता मास्टरपट्टि, यतापट्टि चाहिँ हामी बजार झर्ने भने यता अस्पताल चाहिँ यता मास्टरपट्टि हो।
यता
के भन्छ खरबजार है, खरबजार। पहिला नगरपालिका कार्यालय पर बनेको छ, अलिक पर
हेर्नु त हेर्दै गरेको कहाँ
उता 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 यो साइडमा म चाहिँ थाहा छैन। अब यहाँदेखि माथितिर राइट साइड ल, राइट साइड राइट साइड यता यता राइट साइड भनेको यता।
यता
आमामा हेमजी पनि यो हो नगरपालिका कार्यालय चाहिँ अहिले है। ल चौदण्डी नगरपालिकाको कार्यालय नगर यहाँ पनि चाहिँ राम्रै रहेछ, खुसी लेखेको छैन है, न विरोध हुन्थ्यो होला, आन्दोलन गर्नु आइन्थ्यो होला।
कता उता हो
यता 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 यहाँ चाहिँ रामप्रसाद राई खेलकुद मैदान पर अगाडि भन्ने जिल्ला अस्पताल यही हो कि के हो?
कता
ए चौदण्डीगढी नगरपालिकाको अस्पताल ए यहाँ रहेछ। यो है त नगर अस्पताल यहाँ रहेछ।
भित्रै छ,
भित्र यहाँ हो हामी आउने चाहिँ, आउँदै गरेको चाहिँ
यहीँ छ बिरामीहरू।
यहीँ छ अरे। अब चाहिँ हामी यहाँ छिरेको छौँ भित्र है। अब चाहिँ हामी बेलटार अस्पताल आइपुग्यौँ है। कस्तो भयो यात्रा?
ठिकै, राम्रो राम्रो, अलिकति रमाइलो भयो।
खास के राम्रो है, खास विशेष घोडाले चाहिँ राम्रो भयो है।
घोडाले
अब हामी यसपछि यहाँ यो मैले बोकेको झोला बोकेको बुझाउँछौँ, त्यसपछि हामी तल भात खान जान्छौँ अनि फर्किन्छौँ।
फर्किन्छौँ हो र
हो त हजुर है त। ल ल एकचोटि पस्छौँ, एकचोटि सोधौँ कहाँ हो बिरामीहरू चाहिँ कहाँ हुन्छ?
भात खाएको छैन। यहाँ फाइनल्ली हामीले लिएको यो झोला बुझाउनलाई हामी यो चौडण्डी हस्पिटलमा पुगिसकेका छौँ।
ए यहाँ रहेछ, यहाँ रहेछ मोबाइल चाहिँ
हाम्रो शक्ति पुमाले बोकिरहनु भएको छ।
किन्नु पर्छ।
अब
साथीहरू अब हामी चाहिँ फाइनली यहाँ खाएको अन्डा देखाउँ है। यो चाहिँ बेलटारमा आइसक्यौँ, त्यो हाम्रो सामान बुझाइसकेर हाम्रो हेमजी उहाँको चाहिँ हेमनीसँग मिल्दै हुनुहुन्छ है। अनि खास अब यहाँ घरमा नानाहरू पनि रहनु रहेछ, भान्जीहरू स्कुल गइसक्यो होला नि, त्यही भएर अब हामी भात सात खान्छौँ। यहाँ पकाइसकेको छ भातहरू चाहिँ। यहाँ के छ भने यहाँ बडाको मासु, बडा भनेको बुझ्नुहुन्छ नि कटहर है त। यहाँ चाहिँ नि भात छ है हाम्रो लागि, अनि यहाँनिर चाहिँ दाल छ है त। यस्तो छ है त। अब यो चाहिँ खास जुसन भन्ने भान्जा देखिराख्नु, मेरो ठुली नानाको घर हो है त यो चाहिँ।
ल राखेँ।
अब हामी हेमजी र म भात खान्छौँ।
ल अब चाहिँ हामी अब खाना खानु आँट्यो।
हेमजी र म है, यो देखाउनुहोस् त के हो,
यो चाहिँ कटहरको होइन, यस्तो दामी हुन्छ है, मासुभन्दा दामी हुन्छ।
कटहरको मासु हो
यहाँ छ हाम्रो न्यौपाने दुवैजनाको, यहाँ सरको दाल,
ब्रेड रक्सी। यहाँ मेरो यति धेरै ल्याइदिनु भएको छ हेमजीले मलाई अन्त।
यो खाँदै गर्नुहोस्,
अब हामी खान्छौँ, यहाँ छ दाल है। स्टार्ट गर्नुभयो हेमजी।
ल
ल हामी चाहिँ खान्छौँ अनि जान्छौँ है। तपाईँहरू चाहिँ यसो चाली गर्नुहोस् न अलिअलि होइन हेमजी? ओके है त। होइन ल अब चाहिँ हामी खासमा भात सात खाइसक्यो, अनि अब चाहिँ हामी हेमजी म फर्किरहेको छौँ। बेलटारेलाई के सन्देश छ तपाईँको?
राम्रो भएछ पुरानो सहर, अझ यही योभन्दा राम्रो गतिले विकास हुनुपर्छ।
बाटो चाहिँ यो हिजो अस्तिसम्म पिच थिएन हाम्रो नानाहरूको घर अगाडितिर पनि, अहिले चाहिँ पिच भएछ। अब चाहिँ हामी उता उता कमरेड यतैबाट पनि निस्किन्छ, तल हाइवेमा निस्किन्छ। अब यहाँबाट निस्किँदैछौँ हामी हेमजी म। अब चाहिँ सरासर धरान जाने हो है। भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई? हाम्रो राम्रै लाग्दैछ होला जस्तो लाग्छ मलाई। सक्दो चाहिँ कोसिस गरिरहेको छु। अब ल ल हेर्नुहोस् हेर्नुहोस्, सक्दो चाहिँ कोसिस गरिरहेको छु हजुर।
सरतिर कता
उधै उधै जाँदा पनि हुन्छ, माथि पनि जाँदा हुन्छ। ल अब हामी चढिसक्यो होइन हेमजी?
उतै जाउँ न त।
उधै जाऊँ उधै। अनि सक्दो कोसिस गरिरहेको छौँ भिडियो बनाउने राम्रो, तपाईँहरूलाई नयाँ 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 ठाउँ नयाँ नयाँ परिवेशहरू देखाउने कोसिस गरिरहेको छौँ है। कस्तो लागिरहेको छ तपाईँहरू दिनु नछोड्नुहोस् भन्दै अहिले छुटौँ। अब हावाले आवाजहरू पनि सुनिदिनु। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद है त। यो बाटो चाहिँ पहिला धुलै धुलो थियो, अहिले चाहिँ एकदम राम्रो भएको छ, पिचै पिच भएर स्थानीय तहको उपलब्धि मान्नुपर्छ यस्तोलाई होइन। प्रत्येक टोल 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 पिच भएका छन्, त्यसलाई पनि अलिकति धुवा धुलोबाट बचिने भयो। हाइवे चाहिँ यो है त, यहाँनिरको चाहिँ यताबाट गाईघाट जान्छ भने यताबाट सिवाई, यता कुवाखानी, यता चाहिँ हामी धरान हिँड्यौँ है त। अब हामी चाहिँ यो गाईघाट काठमाडौँ खोटाङ दिपेल जाने बाटो, हामी चाहिँ खोटाङ नजिकै छ यहाँबाट चाहिँ लगभग 1 घन्टा है त, 34 किलोमिटर छ हाम्रो खोटाङ चाहिँ यहाँबाट है। फर्क्यो भने त एमजी जस गर्नु पऱ्यो, आगो गर्नु पऱ्यो। ल हाम्रो 78 है त, 78 आएछौँ हामी। 78मा हिँड्नुपर्छ यतिको खाली खाली बाटोमा है। तर सम्भव भयो भने स्लो हिँडेकै राम्रो नि, तर ढिलो पुगिन्छ नि त। हाम्रो मिटिङ छ आज, त्यही भएर हामी हतारमा छौँ। ल सबैजना छुट्यौँ है त। यो चाहिँ ह्यान्डबल भनेको थाहा छैन तपाईँलाई, यस्तो हात देखेन यहाँ गाडी पाउँदो रहेछ पछाडितिर। यो चाहिँ रातमाटे डाँडा हो, लभ डाँडा पनि भन्छ अहिलेकोहरूलाई चाहिँ। खास चाहिँ यसको नाम चाहिँ रातमाटे डाँडा हो। यो के हो यता कुटीतिर यता साधु सन्तहरू पनि बस्न थाल्नु भएछ है। बिदा अघि नै पाइसक्यो, बोलेपछि बोलेको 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 गर्ने मेरो बानी साह्रै नराम्रो हेर्ने। ओ मैले यता चाहिँ चेलीबेटीहरू पनि आउँदो रहेछ नि हाम्रो नजिकमा चाहिँ, हामीलाई खोज्दै खोज्दै होला, हामीलाई भेट्दैन। अब यति स्पिड छौँ नि हामी।